हाम्रा नेपाल पत्रकार महासङ्घको केन्द्र, प्रदेश र जिल्ला तहका केही समस्याहरूले नेपाल पत्रकार महासङ्घको निर्वाचन पोहोर फागुनमै चैतमै हुनुपर्ने थियो, तर हुन सकेन। करिब करिब ढिलो भए पनि अहिले संस्थागत हिसाबले संस्थागत प्रयत्नमा नेपाल पत्रकार महासङ्घको निर्वाचन भएको छ। अब हामी योभन्दा पछाडि नेपाल पत्रकार महासङ्घलाई एउटा नागरिकको जिम्मेवार संस्थाका रूपमा अगाडि बढाउने अभियानमा नेपाल पत्रकार महासङ्घ पत्रकारहरू छँदैछन्। म अहिलेको नेतृत्व निर्माण गर्ने प्रक्रियामा सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, नेपाल पत्रकार महासङ्घको नेतृत्व, त्यस्तै गरी जिल्ला तहका विभिन्न सरकारवाला जनप्रतिनिधिहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ र सम्पूर्णले जसरी नेपाल पत्रकार महासङ्घ इलाम शाखाको नेतृत्व निर्माण प्रक्रियामा सहभागी हुनुभएको छ र सघाउनु भएको छ, व्यवस्थापनमा सघाउनु भएको छ, निर्वाचन समिति सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद तपाईँहरूलाई। म सुरुमा हामीलाई निर्वाचित गराउनु हुने सम्पूर्ण साथीहरूलाई, नेपाल पत्रकार महासङ्घ इलाम शाखामा आबद्ध सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। इलाम मात्रै नभएर इलाम बाहिरको भूगोलबाट पनि आएर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, नेतृत्व निर्माणमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र हामी सँगसँगै जो साथीहरू एउटा प्रक्रियामा सहभागी हुनुहुन्थ्यो, प्रक्रियामा कहिलेकाहीँ थोरै तलमाथि पर्छ, यो एउटा सानो अङ्कगणित मात्रै हो। नेतृत्व चयन गर्ने कुरामा प्रेस चौतारीले पनि र मैले व्यक्तिगत हिसाबले पनि सहमतिको साझा बनाउनका लागि धेरै प्रयत्न गऱ्यौँ। सहमतिको प्रयास अन्तिममा सफल नभएको मात्रै हो। यो नेतृत्व निर्माणमा हाम्रो हानथापको अवस्था अथवा हारजितको अवस्था केही पनि होइन। नेपाल पत्रकार महासङ्घ सम्पूर्ण पत्रकारहरूको छाता संस्था भएकाले यसमा कसै कोही टाढा, कोही नजिक, कोही बाहिर, कोही भित्र भन्ने हुँदैन। यसमा चाहिँ कोही प्रतिपक्षी पनि हुँदैन। यसमा सल्लाहकार रहनुहुन्छ र हिजो एउटा प्रक्रियामा सहभागी भएर नयाँ नेतृत्व निर्माण गर्दै गर्दाखेरि प्रक्रियाबाट जो चाहिँ अलिकति थोरै अङ्क नपुगेर चाहिँ उहाँहरूलाई प्रक्रिया हामीलाई सेवक हुनबाट थोरै उहाँहरू चाहिँ बाहिर हुनुभयो। उहाँहरू सँगसँगै उहाँहरूको साथ, उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने मेरो प्रतिबद्धता छ। र नेपाल पत्रकार महासङ्घ इलाम शाखालाई कस्तो बनाउनुपर्छ भन्ने विषयमा मैले लामो समयदेखि नेपाल पत्रकार महासङ्घमा रहेर काम गरिसकेको छु। एकचोटि सचिवको कार्यकाल पुरा भइसकेको छ, त्यसपछि दोस्रो दुई पटक सचिवको कार्यकाल पुरा भइसकेको छ र केन्द्रीय पार्षदका रूपमा पनि मैले दुई पटक निर्वाचित भइरहँदाखेरि चाहिँ नेपाल पत्रकार महासङ्घलाई नजिकबाट चिन्ने नेपाली पत्रकारहरू, त्यसमा पनि इलामै पत्रकारहरूको समस्याहरू के छन्, सम्भावना के छन्, सक्षमता के छ भन्ने कुराहरू चाहिँ मैले नजिकबाट चिन्ने अवसर पाएको छु। र विशेष गरी अहिले कोभिडभन्दा पछाडि, कोभिडको महामारीभन्दा पछाडि नेपाली पत्रकारिता जगत नै अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ। आर्थिक हिसाबले पनि अन्य हिसाबले पनि सङ्कटपूर्ण अवस्थामा छ। इलाम प्रत्यक्ष मारमा छ त्यसको। र कोभिडभन्दा पछाडि यो आर्थिक रूपले जर्जर भएका मिडियालाई कसरी उकास्न सकिन्छ भन्ने मैले मूल त्यसलाई चाहिँ आफ्नो नारा बनाएको छु र त्यसलाई आफ्नो सपना पनि बनाएको छु। हामी मिडिया स्थापित हुनका लागि अत्यन्तै गाह्रो छ। धेरैले पत्रकारहरूलाई हेर्ने दृष्टि चाहिँ आर्थिक रूपमा साह्रै समस्यामा हुन्छन् पत्रकार, आर्थिक रूपमा उनीहरूको आम्दानी केही पनि हुँदैन भन्ने जुन एउटा भनाइ छ समाजमा, त्यस्तोमा होइन। यो मिडिया भनेको एउटा उद्योग हो, मिडिया उद्योग चलाउने हो र समाजका लागि सेवामूलक उद्योग हो। यो पैसा नाफा कमाउने उद्योग भन्दा पनि यो सेवामूलक उद्योग हो। तर त्यहाँ काम गर्ने श्रमजीवी पत्रकार चाहिँ जहिले पनि उसले श्रमको मूल्य पाउनुपर्छ, श्रमको पनि आधा होइन, थोरै होइन, पूर्ण मूल्य पाउनुपर्छ भन्ने विश्वासको साथ म काम गर्छु। र नेपाल पत्रकार महासङ्घ इलाम शाखाले इलाम शाखालाई पत्रकारहरू पनि अथवा नेपाल पत्रकार महासङ्घ पनि एउटा सरकारवाला संस्था चाहिँ हो है भन्ने रूपमा स्थापित गराउनु पर्ने अवस्था छ। म त्यो स्थापित गराउनका लागि प्रयत्न गर्छु। अहिले जस्तै जिल्लामा कुनै पनि निर्णय गर्नु पर्यो, जिल्लाको कुनै नीतिगत व्यवस्था गर्नु पर्यो भने पत्रकार महासङ्घलाई चाहिँ त्यहाँ बोलाइन्छ अथवा पत्रकार महासङ्घलाई त्यसमा सम्मान गरिन्छ गरिँदैन, पत्रकार महासङ्घलाई सहभागी गराइन्छ गराइँदैन भन्ने एउटा महत्त्वपूर्ण कुरा हामीले विगत निकै लामो समयदेखि चाहिँ गुमाइराखेका छौँ, त्यतापट्टि धेरै ध्यान दिइराखेका छैनौँ। त्यसैले एउटा मुख्य साझेदार संस्थाका रूपमा स्थापित गर्नुपर्छ भन्ने लाग्छ। विशेष गरी श्रमजीवी पत्रकारको हकहित, उहाँहरूको दक्षता, उहाँहरूको भौतिक सुरक्षा, पेसागत सुरक्षा नेपाल पत्रकार महासङ्घको सपना हो, मेरो पनि व्यक्तिगत रूपले सपना हो। र करिब 2 दशक गरिराखेको पत्रकारितामा मैले आफैले पनि धेरै पेसागत हिसाबले र संस्थागत हिसाबले अनुभव गर्ने मौका पाएको छु। मैले जस्तो पीडा खेपिराखेको छु, सम्पूर्ण पत्रकार साथीहरूले त्योभन्दा धेरै पीडा खेपिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र विशेष गरी इलाम सदरमुकाम र इलाम सदरमुकामको बाहिर धेरैजना पत्रकार हुनुहुन्छ। 73जना त हाम्रो नेपाल पत्रकार महासङ्घ इलाम शाखामा आबद्ध सदस्य मात्रै हुनुहुन्छ।
त्यसदेखि बाहेक पनि क्रियाशील पत्रकारहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई व्यावसायिक बनाउन र पत्रकारितामा उहाँहरूको भविष्य निर्माण गर्नका लागि, भविष्य सुनिश्चित गर्नका लागि नेपाल पत्रकार महासंघ इलाम शाखाले स्थानीय तहहरूसँग पनि समन्वय गरेर उहाँहरूलाई स्थापित गराउने कुरा, जस्तै इलाम सदरमुकामभन्दा बाहिरका स्थानीय तहहरूसँग जति मिडियाहरू हुनुहुन्छ ती मिडियाहरूलाई सम्बन्धित स्थानीय तहको चाहिँ एउटा सरोकारवाला, मुख्य सरोकारवाला संस्थाका रूपमा स्थापित गराउने, आर्थिक हिसाबले पनि उहाँहरूलाई दह्रो बनाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रसँग समन्वय गर्ने मेरो एउटा लक्ष्य छ। सम्भवतः सबैको समन्वय यो सम्भव हुन सक्छ र मिडिया नीति बनाउनका लागि स्थानीय तहमा मिडिया नीति बनाउने र मिडियालाई नियमित रूपमा अनुदानको व्यवस्था गर्ने, पत्रकारहरूलाई चाहिँ नियमित रूपमा एउटा समाजको स्वतन्त्र हिसाबले पत्रकारिता गर्न, भयरहित हिसाबले पत्रकारिता गर्नका लागि वातावरण बनाउनु नेपाल पत्रकार महासङ्घको उद्देश्य छ मुख्य गरी। र यो नबिर्सेको विषय हो। हामीले चुलाचुलीमा पुग्दा होस्, माङ्सेबुङमा पुग्दा होस्, हाकपोक्तुङ, देउमाई, माई नगरपालिका, रोङ गाउँपालिकामा पुग्दा किन नहोस्, त्यहाँको पत्रकारिता, त्यहाँ रहेर साथीहरूले, त्यहाँ रहेका पत्रकार साथीहरूले पूर्ण रूपमा आफूलाई पत्रकारितामा समर्पित गरिराख्नु भएको हामीले देखेका छौँ। तर उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको आम्दानीको अवस्था, त्यो मिडियालाई बचाउने अवस्था हेरौँ कति दयनीय छ, होइन? यो एउटा दया गर्नुपर्ने विषय पनि होइन पत्रकारिता, यो त अधिकारको विषय हो। मिडियालाई भन्नका लागि चौथो अङ्ग भन्ने, सरकारले चौथो अङ्ग भन्ने, प्रदेश सरकारले पनि चौथो अङ्ग, स्थानीय सरकार पनि चौथो अङ्ग चाहिँ हुने कि नहुने भन्ने चाहिँ महत्त्वपूर्ण छ। त्यसैले यो पत्रकारिता जगत, सञ्चार जगत र नागरिकको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको पत्रकारको मात्रै जिम्मेवारीको विषय होइन, यो चाहिँ नागरिकको जिम्मेवारीको विषय हो। त्यसैले जुन केन्द्रीकृतको कुरा छ, सदरमुकाममा मात्रै केन्द्रित त अहिले छैन, तर के छ भने यसलाई डिसेन्ट्रलाइज गर्नका लागि चाहिँ अति धेरै महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने मलाई छ। किनभने चुलाचुली सानो ठाउँ, तर धेरैवटा मिडिया त्यहाँ सञ्चालन छन्। माङ्सेबुङ पनि एउटा साँघुरो ठाउँ, तर धेरैवटा मिडिया त्यहीँबाट सञ्चालनमा छन्। ती मिडियालाई बचाउन स्थानीय सरकारले र जिल्लाबाट के गर्न सकिन्छ? सबै कुरा सदरमुकाममा मात्रै केन्द्रित गर्नुपर्छ भन्ने छैन। सदरमुकामको पनि स्रोत अहिले अत्यन्तै साँघुरो हुँदै गइराखेको छ, तर यो गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा, नगरपालिका सदरमुकाम बाहिरका गाउँपालिका नगरपालिकामा कसरी स्रोत व्यवस्थापन गरेर चाहिँ त्यहाँका मिडियालाई स्थापित गर्न सकिन्छ, त्यहाँको पत्रकारलाई कसरी व्यावसायिक बनाउन सकिन्छ, कसरी श्रमजीवी पत्रकार हुँ भनेर क्षमता के अरे छाती फुलाएर उसले आफूलाई बताउन सक्छ भन्ने विषयमा चाहिँ म धेरै जसो अघि पनि मैले भने सदरमुकामभन्दा पनि म बाहिरका पालिकाहरूमा धेरै केन्द्रित हुनेछु। किनभने हामीलाई बाहिरका मिडियालाई पनि सक्षम बनाउनु पर्नेछ, सदरमुकामका मिडियालाई पनि समतामूलक हिसाबले सक्षम बनाउनु पर्नेछ भन्ने मेरो स्पष्ट धारणा छ। म सदरमुकाम र सदरमुकाम बाहिर भनेर विभेद गर्दिनँ, समतामूलक हिसाबले सबैलाई नागरिकको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र विशेष गरी श्रमजीवी पत्रकारको हाम्रो संस्था भएको हुनाले, पत्रकारिताकै नेतृत्व गर्ने संस्था भएको हुनाले श्रमजीवी पत्रकारको हक र मिडियाको चाहिँ आफूलाई प्रतिबद्ध बनाउने, मिडियालाई सक्षम बनाउने कुरामा मेरो ध्यान जानेछ।
टुङ्ग्यो होला कि लामो भयो नि।
अहिले चाहिँ हामी चुलाचुली मिडिया र इलाम टाइम्स जो चाहिँ चुलाचुलीबाट अहिले पत्रकारिताको अभ्यास, नेपाली पत्रकारितालाई अझै विकास गर्नलाई यो एउटा थप इँटा मात्रै हो, यसरी बुझ्छौँ। यो दुवै मिडिया हाउसबाट चाहिँ तपाईँलाई अग्रिम बधाई शुभकामना भन्दै तपाईँको टिमलाई पनि फेरि बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद चेतनजी। म चुलाचुली मिडिया, त्यस्तै गरी इलाम टाइम्स दुवै हाम्रो देवेन्द्र सर, सन्तोषजी हुनुहुन्छ त्यहाँ, होइन? सबैजना साथीहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु र दुवै मिडियालाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। अब चुलाचुलीमा तपाईँहरूले उदाहरणीय पत्रकारिता, मैले अघि पनि भने, ग्रामीण क्षेत्रमा रहेर पनि उदाहरणीय पत्रकारिता गरिराख्नु भएको छ। त्यसलाई अझ राम्रो बनाउनका लागि, पेसागत हिसाबले राम्रो बनाउनका लागि, पत्रकारिताको गुणस्तर अझ बढाउनका लागि हामीले के गर्न सक्छौँ, हामीलाई सुझाव दिनुहोला। हामी तपाईँहरूकै साथमा छौँ सदा सदा।